सबैजनालाई जय मसीह। परमेश्वरको जिउँदो र क्रियाशील वचनले हामीलाई के सिकाउँछ, आउनुहोस् हामी हेर्नेछौँ। आज हामी प्रेरितको पुस्तक 4 अध्यायको 1 देखि 37 पदसम्म हेर्न गइरहेका छौँ। भिडियो हेरिसकेपछि अन्त्यमा यदि तपाईलाई यो घटना बाइबलमा कहाँ प्रस्तुत गरिएको छ भनेर थाहा छ भने कमेन्टमा लेख्न नभुल्नुहोला है त। एक दिन पत्रुस र यूहन्ना मन्दिरमा मानिसहरूलाई येशूको पुनरुत्थानको सन्देश सुनाइरहेका थिए। उनीहरूको शिक्षाले मानिसहरूको ध्यान खिच्यो। धेरैले विश्वास गरे पनि पुजाहारीहरू, मन्दिरका कप्तान र सदुकीहरू रिसाए। तिनीहरूले पत्रुस र यूहन्नालाई पक्रेर राति जेलमा राखे। भोलिपल्ट यरूशलेमका शासक, धर्मगुरु र शास्त्रीहरू साथै प्रधान पुजाहारी हन्नास, कैयाफा, यूहन्ना, अलेक्जेन्डर आदि जम्मा भए। तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे, तिमीहरूले यो चमत्कार कुन शक्तिबाट वा कसको नाममा गर्यौ? त्यसबेला पत्रुस पवित्र आत्माले भरिएर उत्तर दिए, यो मानिस नासरतका येशू ख्रीष्टको नाममा निको भएको हो। उहाँलाई तपाईहरूले क्रुसमा टाङ्नुभयो, तर परमेश्वरले उहाँलाई मृतकबाट उठाउनुभयो। उहाँ नै अस्वीकृत गरिएको ढुङ्गा हुनुहुन्छ, जुन अहिले कुनाको शिर ढुङ्गो भएको छ। अरू कसैमा मुक्ति छैन। सभाका मानिसहरूले पत्रुस र यूहन्नाको साहस देखे। उनीहरू अशिक्षित र सामान्य मानिस भए पनि येशूसँग बसेका कारण यस्तो शक्ति आएको हो भन्ने कुरा थाहा पाए। उनीहरू अझ अचम्मित भए, किनभने निको भएको मानिस पनि उनीहरूसँग उभिएको थियो। त्यसैले उनीहरूले केही भन्न सकेनन्। सभाले आपसमा छलफल गरेर भने, यो चमत्कार सबैले देखिसकेका छन्, हामी यसलाई इन्कार गर्न सक्दैनौँ। तर यी मानिसहरूले यो सन्देश अरूमा नफैलाओस् भनेर चेतावनी दिनुपर्छ। त्यसपछि पत्रुस र यूहन्नालाई बोलाएर भने, अबदेखि येशूको नाममा नबोल्नु, न त अरूलाई सिकाउनु। तर पत्रुस र यूहन्नाले जवाफ दिए, परमेश्वरको कुरा भन्दा तपाईहरूको कुरा सुन्नु उचित हो कि होइन, तपाईहरू नै भन्नुहोस्। हामीले देखेका र सुनेका कुरा हामी नबोली बस्न सक्दैनौँ। धेरै मानिसहरूले परमेश्वरलाई प्रशंसा गरिरहेका कारण सभाले सजाय दिन सकेन। धम्काएर मात्र उनीहरूलाई छोडियो। निको भएको मानिस 40 वर्षभन्दा माथिको उमेरको थियो। पत्रुस र यूहन्ना आफ्ना साथीहरूसँग फर्के र पुजाहारीहरूको धम्कीबारे सबै कुरा सुनाए। त्यसपछि सबै विश्वास गर्नेहरूले एउटै स्वरमा परमेश्वरलाई प्रार्थना गरे, हे प्रभु, हामीलाई साहस दिनुहोस् ताकि हामी तपाईको वचन निडर भएर बोल्न सकौं। तपाईको हात फैलाउनुहोस् ताकि येशूको नाममा चिन्ह र आश्चर्यकर्महरू होऊन्। प्रार्थना सकेपछि उनीहरू बसेको ठाउँ कम्प भयो। सबैजना पवित्र आत्माले भरिएर निडर भएर परमेश्वरको वचन प्रचार गर्न थाले। विश्वास गर्नेहरूको समूह एकतामा बाँधिएको थियो। कोही पनि आफ्नो सम्पत्ति केवल आफ्नै हो भन्दैन थियो। सबै कुरा साझा थियो। कसैलाई कमी पर्दैन थियो, किनकि जोसँग जमिन वा घर थियो उसले बेचेर पैसा ल्याएर प्रेरितहरूको चरणमा राख्थ्यो, अनि जसलाई आवश्यक पर्थ्यो त्यसलाई बाँडिन्थ्यो। त्यसै बेला साइप्रस देशका लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनाबास उत्साहको पुत्र नाम दिएका थिए, ले पनि आफ्नो जमिन बेचेर पैसा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। यसरी चर्चले साहस, एकता र उदारतामा वृद्धि गर्यो। मुख्य सन्देशहरू। 1. सन्देश रोकिँदैन। पत्रुस र यूहन्नाले येशूको पुनरुत्थानको सत्य प्रचार गरे। पक्रिएर धम्की दिए पनि परमेश्वरको वचन कसैले रोक्न सक्दैन। 2. पवित्र आत्माले साहस दिनुहुन्छ। पत्रुस साधारण माछा मार्ने थिए, तर पवित्र आत्माले उहाँलाई निडर बनाइदिनुभयो। जब हामी आत्माले भरिन्छौँ तब निडर भएर सत्य बोल्न सक्छौँ। 3. उद्धार केवल येशूमा मात्र छ। पद 12, अरू कसैमा मुक्ति छैन। मानवलाई उद्धार दिने अर्को नाम स्वर्गमुनि दिइएको छैन। 4. साक्षी जीवनले प्रभाव पार्छ। अशिक्षित भए पनि पत्रुस र यूहन्नाको जीवन र साहस देख्दा मानिसहरूले बुझ्थे कि तिनीहरू येशूसँग बसेका थिए। हाम्रो जीवन पनि येशूलाई देखाउने साक्षी हुनुपर्छ। 5. प्रार्थना एकताको शक्ति हो। विश्वास गर्नेहरूले मिलेर प्रार्थना गर्दा ठाउँ नै कम्पियो। एकताबद्ध प्रार्थनाले आत्मिक शक्ति ल्याउँछ। 6. समुदायमा साझा जीवन। प्रारम्भिक विश्वासीहरूले आफ्नो सम्पत्ति साझा गरेर सबैलाई आवश्यक पुर्याइदिए। उदारता, माया र सहकार्यले चर्च बलियो हुन्छ। 7. साँचो विश्वासले धम्कीलाई जित्छ। धम्की र डरका बीचमा पनि पत्रुस र यूहन्नाले भने, हामीले देखेका र सुनेका कुरा नबोली बस्न सक्दैनौँ। ख्रिस्टियानी जीवन डर होइन, विश्वासमा आधारित हुन्छ। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।